यहाँ ती नौटङ्कीहरू जुन भइरहेछन् पछाडिको समयमा पुल बनाइदिन्छु, गोसरघाटबाट पुल बन्दैछ। अहिले भइरहेको, अहिले हामीले जुन दावा गरेर पुरानो रेखाङ्कनैबाट हामीले यो हुलाकी लानुपर्छ भन्ने जुन दावा गरेर चाहिँ यो मुभमेन्ट चलाइरहेको छौँ, यसमा के हुन्छ भने यो बिन्दुबाट यो बिन्दु जम्मा 9.7 किलोमिटरमा हामी पार गर्न सक्छौँ। यो माडीबाट यो जङ्गलको एरिया भयो। अनि तपाईँ यो अहिले ध्रुवघाटमा बन्दै गरेको ब्रिज भनेको यो हो, यो ध्रुवघाटमा बन्दै गरेको ब्रिज। अहिले ब्रिज कहाँ छ भने राप्तीमा यो कसरा भन्ने ठाउँ जगतपुरमा, यहाँ छ अहिले ब्रिज। यो अहिले हामीले प्रस्तावित पुल भनेको यहाँबाट बन्दै गरेको छ। यो पुल लगभग डिपिआर गरेर कम्प्लिटली बन्ने अवस्थामा छ। यसको टेन्डर प्रक्रिया पनि अगाडि बढिसकेको छ। यहाँबाट यो बिन्दु सिधा काउसतीको गैरी भन्ने ठाउँ हो, यो काउसतीको गैरी भन्ने ठाउँ हो, जसलाई यो हुलाकी लोकमार्गको पुरानो, जुन चाहिँ यो हुलाकी लोकमार्गको पुरानो रेखाङ्कन हो। यो जति बेला रेखाङ्कित भएको थियो, यो रेखाङ्कन हामीले होइन, यो जति बेला त्यो तपाईँ यसको प्रस्तावना यो हुलाकीको रेखाङ्कन भएको थियो त्यो बेलाकै तपाईँ के भने यो पुरानो रेखाङ्कन हो। अहिले पछाडिको दिनमा अहिले हामीले विशेष गरी यो मुभमेन्ट किन चलाएको छौँ भने यहाँबाट तोडमोड गरेर अहिले पछाडिको दिनमा हेर्नुहोस्, यहाँबाट भरतपुर पट्यानी गीतानगर हुँदै भरतपुर ल्याउने चेष्टा गरिरहेको छ। त्यो डिपिआरको लागि रकम छुट्याउने भनेर अहिले 75 किलोमिटर तपाईँहरूलाई कति थाहा छ, 75 किलोमिटर जुन कालो पत्रे भनेको छ हुलाकीमा, यो खण्डको रूपमा राखेको छ। हामी यसलाई सख्त विरोध गर्छौँ। हाम्रो आजको मूल मकसद पनि के हो भने यो जुन गीतानगर हुँदै पटेरी गीतानगर हुँदै जुन भरतपुर ल्याइएको छ यो गलत छ। यो निर्णयलाई सच्याइयोस् र यो एलाइनमेन्ट चेन्ज गरेर पुरानै रेखाङ्कनको आधारमा तपाईँ ल हेर्नुहोस्, यो काउसती यहाँ छ, जुन यो काउसती यहाँबाट जम्मा 9.7 किलोमिटरमा काउसती छ। तपाईँ गीतानगर हुँदै लानुभयो भने यो ध्रुवघाटबाट गीतानगर 25.8 किलोमिटर पर्छ, मतलब यो नारायणगढ 25.8 किलोमिटर पर्छ। ध्रुवघाटबाट यो नारायणगढ गीतानगर हुँदै नारायणगढ आइपुग्दाखेरि 25.8 किलोमिटर पर्छ। त्यहाँबाट काउसती ठ्याक्कै नारायणगढबाट 32 किलोमिटर पर्छ। भनेपछि यो 25 र यो 32 57.8 किलोमिटरमा तपाईँ हामी काउसती पुग्छौँ। जबकि अहिले भइरहेको, अहिले हामीले जुन दावा गरेर पुरानो रेखाङ्कनैबाट हामीले यो हुलाकी लानुपर्छ भन्ने जुन दावा गरेर चाहिँ यो मुभमेन्ट चलाइरहेको छौँ, यसमा के हुन्छ भने यो बिन्दुबाट यो बिन्दु जम्मा 9.7 किलोमिटरमा हामी पार गर्न सक्छौँ। भन्नुहोस्, माडीवासीले काउसती जानु पर्यो भने तपाईँ 9.7 किलोमिटर ध्रुवघाट तर्ने बित्तिकै 9.7 किलोमिटरमा काउसती पुग्नुहुन्छ भने 57.8 किलोमिटरमा तपाईँ काउसती पुग्नुपर्ने बाध्यता अहिले हुलाकीको तयारी गरिँदैछ। त्यसको विरुद्धको अभियान हो आज, त्यसको विरुद्धका निम्ति हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। र अर्को मुख्य कुरा के हो भने यो बेल्टको विकासका निम्ति अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो विकास, हेर्नुहोस्, पश्चिम चितवनको विकासका निम्ति सबभन्दा ठुलो रोल यही हुलाकीले गर्छ। यहाँ कसैले प्रचण्डजीले त्यो पुल बनाइदिन्छु भनेर पुल हामीले चाहेका होइनौँ, पश्चिम चितवनवासीले पुल चाहेका होइनन् साथीहरू। पश्चिम चितवनवासीले हुलाकीलाई पश्चिम चितवनबाटै तार्नुपर्छ भन्न खोजेका हुन्। यो बराबरको नारायणगढ भरतपुर हुँदै पश्चिम चितवन कुनै सौताने आमाको थलो होइन। पश्चिम चितवन यो बराबर भरतपुर बराबरकै समानान्तर विकास खोज्छ। पश्चिम चितवनले भरतपुर बराबरकै तपाईँ विकास खोज्छ। यहाँ नाटक नगरियोस्, नाटक बन्द गरियोस्। यो ठाउँको विकासका निम्ति पश्चिम चितवनवासीले कुनै नयाँ पुलको खोजी गरेको छ भनेर कसैले भ्रम छर्ने काम नगरौँ। कसैले छरेको सुनिएको छ, हामी त्यो चाहेका होइनौँ। हामी हुलाकीलाई, हामी पश्चिम चितवनवासीले हुलाकीलाई सिधा गैरी निकालेर गैरीबाट यो बागवन, यो फेरि यो पुरानै रेखाङ्कन हो। ध्रुवघाटदेखि तपाईँहरू हुलाकीमै गएर यो नक्सा लिन पाउनुहुन्छ। यो नक्सा हुलाकीकै नक्सा हो। हुलाकी लोकमार्गको कार्यालयमा गएर तपाईँहरूले यो नक्सा लिन पाउनुहुन्छ र सोध्न सक्नुहुन्छ। जगतपुरदेखि बागवन खण्ड 1 भनेको छ। अर्को त्यसको विकल्पको अहिले पछाडिको दिनमा के निकालेको छ, यो जगतपुरदेखि नारायणगढ हुँदै मतलब भरतपुर हुँदै तपाईँ काउसती भनेको छ। अब भन्नुहोस् तपाईँहरू, यो ठाउँको विकासका निम्ति, पश्चिम चितवनको यो एरियाको विकासका निम्ति हामी त पश्चिम चितवनलाई गोलाघाटदेखि लिएर कसरा हुँदै यो एरियालाई पर्यटकीय दृष्टिकोणले पनि असाध्यै महत्त्वपूर्ण बनाउने भनेको छौँ। ठुला ठुला होटलहरू खोलेका छन्। यो फेरि त्यो सम्भाव्यता बोकेको थलो पनि हो। पश्चिम चितवन भनेको पर्यटकीय दृष्टिकोणले पनि बडो महत्त्वपूर्ण, दुनियाँको महत्त्वपूर्ण थलो पनि हो। र अर्को कुरा तपाईँ यसले तपाईँ बनाउने बित्तिकै यसले 92 किलोमिटरमा तपाईँ लुम्बिनीसँग जोड्छ। तपाईँ घुमेर जानुभयो भने कति हुन्छ? नारायणगढ 26, त्यहाँबाट 32 काउसती, ल 120 बुटोल भनौँ न नारायणगढदेखि, अनि 22 किलोमिटर भैरवा, अनि 28 किलोमिटर तपाईँ लुम्बिनी। ल यो यत्रो तपाईँ घुमाइलाई हामी 92 किलोमिटरमा सिधै यहाँबाट यो बागवान हुँदै यो हुलाकी बन्यो भने हामी 92 किलोमिटरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा झरेर हामी हाम्रो ध्रुवघाट हुँदै ध्रुवघाट आइपुग्न सक्छौँ 92 किलोमिटरमा। अनि हामी यो बनाउने बित्तिकै के हुन्छ, एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा झरेको पर्यटक सिधा तपाईँ या एउटा लुम्बिनीमा आएको भिक्षु, तपाईँ धेरै भिक्षुहरू त बाई रोड हिँड्न मन पराउँछ, लुम्बिनीमा आएको भिक्षु बेलुका बस्नको लागि एक सवा घन्टाको ड्राइभमा सजिलैसँग हाम्रा नदीका किनारमा आएर बस्छ, यहाँको रमणीय उसको मजा लिन सक्छ। अनि यति छोटो यत्रो ठुलो चाहिँ तपाईँ विकासको एउटा चाहिँ भार वहन गर्न सक्ने बाटो हामी तयार गर्ने कुरामा किन कन्जुसाइ गर्ने, किन नगर्ने, त्यो गर्नै पर्छ भनेर। र अर्को कुरा हेर्नुहोस् फेरि, यो अहिलेको पछाडिको ट्रेन्डमा संसारमा सबै तपाईँहरू सबै यहाँबाट दिल्ली जानुभएको छ, बजारको बिचबाट बाटो कहीँ पनि जाँदैन, सहरको बिचबाट बाटो देख्नु भएको छ। यसले बाइपासको पनि काम गर्छ। यसले सबभन्दा महत्त्वपूर्ण यो महानगरको ब्युटीलाई अझ बचाउने काम गर्छ, यो महानगरलाई अझ सुन्दर बनाउने काम गर्छ। यो टुँडादेखि तपाईँ यहीँसम्म पुरै समानान्तर विकासको लागि यसले त्यो भार वहन गर्छ। यो ठाउँले यो बाटो बन्ने बित्तिकै यो ठाउँले यो भरतपुर बराबरको समानान्तर विकास हुन्छ, महानगरले समानान्तर खालको विकासमा आफूलाई अगाडि बढाउन पाउँछ। अनि यो सम्भाव्यतालाई खोजी गर्ने कि नगर्ने, यही कुरालाई लिएर हामीले नवलपुरका साथीहरू पनि पछाडिको दिनमा यति सर्टेस्ट रोड बन्दैछ भने चितवनसँग हामी जोडिन तयार छौँ। हामी मरिमेटेर पनि यो बाटो निर्माण गर्नका लागि यो ध्रुवदेखि यो काउसती जोड्ने कुरामा, हाम्रो यो हुलाकी बनाउने कुरामा हामी तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूले हामीलाई हाम्रो कार्यक्रममा एकबद्धता जनाइसक्नु भएको छ। त्यस्तै माडीको कुरामा अब मैले भने माडी पनि तपाईँ ठ्याक्कै यो बाटो बन्ने बित्तिकै माडीमा तपाईँ पोखराबाट आउँदा पनि यति इजी एक्सेसमा हेर्नुहोस्, अहिले काउसतीबाट तपाईँहरूलाई त थाहै छ, काउसतीबाट सिधै तपाईँ पोखराको अहिले यति सर्टेस्ट रोड बन्दैछ, त्यो सिधै आएर माडीलाई पनि हामी पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण बनाउने भनेर लागिरहेछौँ भने यो हुलाकी सिधै यहाँ जोड्ने बित्तिकै माडीको पनि विकास, पश्चिम चितवनको पनि विकास र सबै यो हेर्नुहोस् यतापट्टिको अहिले यो बजारमा जुन चाहिँ हुहल्ला बढेको छ, जुन खालको क्राउडेड भएको छ, त्यसलाई पनि व्यवस्थित गर्ने काममा यो यति जोड्ने बित्तिकै यो हुलाकी लोकमार्गलाई पश्चिम चितवनबाट तार्ने बित्तिकै यी सबै कुरा एउटा एउटा हुलाकी पश्चिम चितवनबाट तार्ने बित्तिकै हामीले प्राप्त गर्न सक्छौँ। यो कुरामा चुक्न हुँदैन भनेर आज हामीले पत्रकार सम्मेलन डाकेको।
चेन्ज गर्न लागेको नक्साङ्कन चाहिँ कता कता हो यो?
अहिले एलाइनमेन्ट चेन्ज भएको भनेको यहाँबाट ध्रुवघाट तारियो, यो माडीबाट यसरी आयो, ध्रुवघाटमा पुल बन्यो, पुलबाट भएपछि यहाँबाट जगतपुर हुँदै पटियानी हुँदै गीतानगरमा त्राइमान छन् नि साथीहरू, तपाईँ गीतानगरवासीहरू हाम्रो सारा घर भत्किने भयो, सारा उजाडिने भयो भनेर तपाईँ उहाँहरूको कोलाहल त्यति नै छ।
यो यसरी चाहिँ यो बाटो हाकिम चोक आउने।
हाकिमचोक आउने हो।
ल, उनको समानान्तर विकासका निम्ति यो आवश्यकता छ, यसमा चुक्न हुँदैन, सबैको साथ र सहयोग चाहियो भनेर हामीले तपाईहरूलाई गुहारेका हौँ। यहाँ ती नौटङ्कीहरू जुन भइरहेछन् पछाडिको समयमा पुल बनाइदिन्छु, गोसरघाटबाट पुल बन्दैछ, 500 हजार भने हो त्यो, 500 भनेको बजेटमा त्यसको व्यवस्था भनेको 5 लाख हो, 5 लाख रुपियाँ यहाँबाट छुट्याइएको छ। त्यस्ता ती नौटङ्की बन्द गरौँ र के हो भने यसलाई स्पष्ट रूपमा कुनै बजेटमा हाल्नु पर्दैन, यसको एलाइनमेन्ट चेन्ज गर्नलाई क्याबिनेटले इजी एक्सेसमा सक्छ। क्याबिनेटले चेन्ज गरेको खण्डमा यो कुनै कसै, मैले भने नि क्याबिनेटले चेन्ज गर्यो भने यसले वैधानिकता पाउँछ। क्याबिनेटले चेन्ज गर्नलाई सम्माननीय प्रधानमन्त्रीलाई केले रोकेको छ त्यो कुरो उहाँले पनि स्पष्ट बनाइदिनुपर्छ भन्ने कुरा राखी।